बुनुको कपाल चाहिँ यस्तो छ। वा, कस्तो राम्रो रहेछ भाइ। मार्कसिटहरू पनि, फेसियल बेड, कति राम्रो। ओहो बुनु, हामी त नजाऊँ कि क्या हो? खान लागेको, यसको नाम हो लाफिङ। बुने खा। हामीले यहाँ चस्मा सस्मा पनि किन्यौँ। अब जान्छौँ। बाई। हेलो एभ्रिवान, नमस्ते and welcome back to today vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। बाई the title हजुरहरूले थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामी बौद्ध जाँदैछौँ, किनभने मेरो बुनुको कपाल पनि काट्नु छ अनि नघुमेको पनि धेरै भयो अनि सपिङ पनि गर्नु छ बुनुलाई। सो मेरो चाहिँ अस्ति पनि गएँ तर राम्रोसँग घुमिनँ। म धेरै वर्षपछि जान लागेको हो राम्रोसँग घुम्नलाई चाहिँ। Let's see के हुन्छ, टाइम कस्तो हुन्छ। अनि बुनु चाहिँ फर्स्ट टाइम हो। Let's get started. अनि म आज चाहिँ बुनुको हेयर कपाल काट्ने हो। सो बुनुको कपाल, बिफोर कपाल र आफ्टर कपाल पनि देखाउने छु। Let's get started. बुनुको कपाल चाहिँ यस्तो छ। अब यो चाहिँ बिफोर हो। अब हेयर कट गरेर कस्तो कट हुन्छ अनि देखाउँला। यता हेर त बुनु। ल उहाँ चाहिँ मेरो बहिनी पर्नु भएछ कि, कस्तो खुसी अनि अचम्म पनि लाग्यो। उहाँ चाहिँ ज्वाइँ हुनुहुन्छ, ज्वाइँ चाहिँ लजालु हुनुहुन्छ। ल खुसी लाग्यो। अब छुटौँ है त। ल जानु ल, बाई। यत्रो यत्रो हल्ला गरिरहेको थिएँ, यहाँ सबै सुन्ने होला है। वा, कस्तो राम्रो रहेछ भाइ। मार्कसिटहरू पनि, फेसियल बेड। ल आऊ जाऊँ। पेडिक्योरको पनि खतरा, कस्तो खतरा। यो पनि मजा मानिरहेछ जस्तो। काम गर्ने मान्छे थाक्छ। कलर चाहिँ नगर्ने, नेचुरलै होस् सानी। ल है, आफ्टर यस्तो भएको छ काटेको, यस्तो दामी भएको छ बुनु। राम्रो छ, सबै गयो। तल। ल हिरो नि भइहाल्यो नि हाम्रो बुनु। ल ल हामी बौद्ध स्तूपा पनि, ए होइन स्तूपा त बौद्ध नै हो है, यो पनि आइयो। कति धेरै मान्छे आज त बुनु, किन? आज के हो जात्रा? खाजा चाहिँ खानु पर्ला। तर हामी यस्ता छौँ है, कस्ता देखाएको छ। बुनुलाई चाहिँ हिरो नि देखा होला, मलाई चाहिँ जिरो। यहाँ अगाडि जात्रा चलिरहेको रहेछ साथीहरू, अनि जात्रा हेर्नु पर्ला। के को जात्रा? हिजोको। जात्रै जात्रा। खान लागेको, यसको नाम हो लाफिङ। बुने खा। कस्तो छ? म नि खान्छु। कुन मोमो हो यो? मोमो।
के खानु पहिला पनि? ए बिचरा ऊ नै न्याउरो थियो नि होइन। बुनु यो केमा बोक्ने? ल हामीले यहाँ चस्मा सस्मा पनि किन्यौँ, अब जान्छौँ। बाई। ल इयरिङ पनि किनेँ मैले। अब हामी निक्लिन्छौँ। बुनेको लागि पेन किनियो डोल्मा फेसनको। ल ओके, ल हस्। ल सिस्टरको पसलबाट हामीले बुनेलाई यो जम्पसुट पनि किन्यो, नयाँ इयरिङ पनि मैले लगाएँ।
आउँदै गर्नु ल।
हस् बाई। साथीहरू आजको हाम्रो भ्लग कस्तो लाग्यो हजुरहरूलाई मन पर्यो भने कमेन्ट गरिदिनु होला, अनि बुनेको हेयर स्टाइल कस्तो लाग्यो भनिदिनु होला। ओके अब अर्को भ्लगमा भेटौँला। Bye, love you all.